ओके, पहिलो प्रश्न तपाईहरुको माझ रहेको छ, वार्षिक कार्य योजना तयार पार्ने मुख्य जिम्मेवारी कसको हो? वार्षिक कार्य योजना तयार पार्ने मुख्य जिम्मेवारी चाहिँ कसको हो? पहिलो नम्बरको प्रश्न साथीहरू, वार्षिक कार्य योजना तयार पार्ने मुख्य जिम्मेवारी कसको हो त? तपाईँले कुनमा लाउनु भएको थियो? अब यसको सही आन्सर चाहिँ ल, यति सजिलो प्रश्न छ, यो पनि बिगार्नु भयो होला। सर मेरो समिट भएन भने समिट हुनुपर्छ। वार्षिक कार्ययोजना है साथीहरू, वार्षिक कार्ययोजना भनेको छ, वार्षिक कार्ययोजना चाहिँ विशेष विषय शिक्षकले बनाउने है। कार्ययोजना विषय शिक्षक, यो चाहिँ शिक्षण सम्बन्धीको भयो। के के गर्ने त वर्षभरि भनेर आफ्नो कार्यको लागि कार्यतालिका बनाउने अथवा कार्ययोजना बनाउने चाहिँ विषय शिक्षकले हो। क्वेसन नम्बर 2 को प्रश्न, पाठ्य योजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? महत्त्वपूर्ण तत्त्व अङ्गको रूपमा पनि भन्छ। क्वेसन नम्बर 2, पाठ्य योजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? क्वेसन नम्बर 2 मा कुन लाउनु भएको थियो? उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन, कुन महत्त्वपूर्ण छ साथीहरू? हाम्रो फेसबुक पेजमा जतिजना जोडिनु भएको छ साथीहरू कमेन्ट गर्दै गर्नु होला। सो लाइभलाई पनि सेयर गर्दै घरमै लाग्थ्यो साथीहरूलाई नि ल यसो सेयर गरिदिनुहोस् है त। जतिजना फेसबुक पेजमा जोडिनु भएको छ सेयर पनि गर्नुहोला। ल, यो प्रश्नको आन्सर धेरैजनाले मिलाउनु भएको छ, मिलाउनु पनि पर्यो होइन। यत्रो पढेर फेरि एउटा प्रश्न सामान्य यस्तो प्रश्न पनि मिलाउनु भएन भने त गाह्रो हुन्छ। पाठ्य योजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेको उद्देश्य। उद्देश्य बिना न सामग्री खोजिन्छ, न त क्रियाकलाप गरिन्छ, न त मूल्याङ्कन गरिन्छ है। त्यसैले उद्देश्य भेरी इम्पोर्टेन्ट तत्त्व है त, अङ्ग तत्त्व भन्छ। र यसको सही अप्सन चाहिँ उद्देश्य भयो, मैले अर्को यसमा राखेँ। क्वेसन नम्बर 3, देहायका मध्ये कुन चाहिँ शैक्षणिक योजना हो? शैक्षणिक योजना कुन हो? शैक्षणिक भन्दाखेरि शिक्षण गर्नको लागि बनाइने योजना, शिक्षण गर्नको लागि बनाइने योजना कुन हो त? तपाईँहरूले के पढ्नु भएको थियो ल भन्नुहोस् त? अहिलेसम्म यिनीहरूमध्ये सही पढेको चाहिँ कुन विषय पढ्यो? ल, क्वेसन नम्बर 3 को सही अप्सन तपाईँहरूले धेरै सर के भन्नुहुन्छ तपाईँको आन्सर धेरैजनाले मिलाउनु भएको छ साथीहरूको। यसको सही अप्सन चाहिँ वार्षिक कार्ययोजना। क्वेसन नम्बर 4, सिपयुक्त तरिकाले कुनै कार्य गर्नुलाई के भनिन्छ? सिपयुक्त तरिकाले तपाईँले कुनै कार्य गर्नुभयो भने त्यसलाई के भनिन्छ त? कुनै सिपयुक्त तरिकाले तपाईँले शिक्षण गर्नुभयो होला अथवा पढाउनु भयो होला होइन, शिक्षण गर्नुभयो होला, कुनै कार्य गर्नुभयो भने त्यसलाई चाहिँ के भनिन्छ त? सिपयुक्त तरिकाले कुनै कार्य गर्नुलाई भनेको छ साथीहरू है त। अब त्यो ठ्याक्कै शिक्षण सम्बन्धी पनि ठ्याक्कै नजोडिकन सिपयुक्त तरिकाले कुनै कार्य गर्नुलाई के भनिन्छ मात्रै भनेको छ। प्रश्न बुझ्नु होला। यस प्रश्नको सही अप्सन चाहिँ टेक्निक्स, यसको सही अप्सन क है त। क्वेसन नम्बर 5, नेपालको शिक्षा योजना कस्तो प्रकृतिको योजना हो त? नेपालको शिक्षा योजना कस्तो प्रकृति, यसो बुझ्नको लागि है साथीहरू, किनभने अब तपाईँहरू कहिलेकाहीँ यसरी पनि सोधिन्छ कि तपाईँको मात्र शैक्षणिक भने पनि शैक्षणिक त्यही कुराहरू नजोडिकन तपाईँको शैक्षिक योजनाको कुराहरूलाई पनि जोडिदिन्छ। त्यसैले तपाईँहरूलाई कतिजनालाई गाह्रो पनि लाग्ला आजको विषयवस्तु यो क्वेसनहरू होइन। शैक्षणिक योजनाको मात्रै पढेका छौँ तर शैक्षिक योजनाको पनि राखिदिनु भएको छ सरले भन्नुभएको होला तपाईँहरूले होइन। र कहिलेकाहीँ सोधिरहेको हुन्छ साथीहरू, तपाईँहरूलाई ठ्याक्कै बुकै हेरेर कसैको बुक हेरेर क्वेसन बनाउने त होइन, कतिको छन् त भन्ने किसिमले ठ्याक्कै शैक्षिक योजना र शैक्षणिक योजनामा त्योबाट पनि सोध्न सक्छ। त्यसैले प्रश्नहरू चाहिँ मैले राखिदिएको है त। ल हेर्नुहोस् त, शैक्षिक योजना नेपालको शिक्षा योजना कस्तो प्रकृतिको योजना हो त? कस्तो शिक्षा योजना भनेको त एउटा सङ्घ एउटा केन्द्रीय रूपमा हो होइन, त्यो भएर त बृहत भयो। नेपालको शिक्षा योजना भनेको छ, विद्यालयको त होइन नि, कुनै एउटा जिल्लाको एउटा सामान्य क्षेत्रको त होइन नि, यो त बृहत योजना होला। त्यसैले यसको सही अप्सन ख, बृहत योजना। कहाँ सूक्ष्म योजना भनेर हुन्छ त? नेपालको शिक्षा योजना सूक्ष्म योजना भन्ने कुरै नै भएन। ल क्वेसन नम्बर 6 को प्रश्न, शैक्षणिक योजनाका प्रमुख अङ्गहरू के के हुन् त? शैक्षणिक योजनाका प्रमुख अङ्गहरू के के हुन्? क्वेसन नम्बर 6। अब यो बिगार्नु भयो भने त गाह्रै छ साथीहरूलाई। शैक्षणिक योजनाका प्रमुख अङ्गहरू के के हुन्? क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 है साथीहरू, क्वेसन नम्बर 6 को आन्सर कमेन्ट गर्नु होला। ल यसको सही अप्सन शैक्षणिक योजनाका प्रमुख अङ्गहरू के के हुन् त? उद्देश्य, स्रोत सामग्री, विधि वा प्रक्रिया र मूल्याङ्कन। यसको सही अप्सन चाहिँ कुन होला त? क होला, अथवा उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप भन्छ होइन, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन, विशेष गरी प्रमुख अङ्गहरू मूल्याङ्कन है साथीहरू, यहाँ चाहिँ मूल्याङ्कन। क्वेसन नम्बर 7, विद्यालयको विकेन्द्रीकृत सुधार प्रक्रिया कुन शैक्षणिक योजनासँग सम्बन्धित छ? यो प्राय के अरे शिक्षक सेवा आयोगमा सोधिसकेको प्रश्न पनि हो। विद्यालयको विकेन्द्रीकृत सुधार प्रक्रिया कुन शैक्षणिक योजनासँग सम्बन्धित छ? गाउँ शिक्षा सम्बन्धी छ कि विद्यालय शिक्षा योजनासँग छ कि शैक्षिक सुधार योजनासँग छ कि विद्यालय सुधार योजनासँग छ? विकेन्द्रीकरण गरेको अथवा प्रत्येकको फरक फरक भएको के, तपाईँको विद्यालयको फरक होला, अर्को विद्यालयको फरक होला होइन, विद्यालयको भनेको छ नि त, तपाईँको विद्यालयको फरक योजना होला, शैक्षणिक योजना होला, अर्कोको अलग होला, अर्कोको अलग होला, त्योसँग सम्बन्धित हुने चाहिँ कुन होला त? गाउँ भनेपछि गाउँभरिको हुने भयो, जिल्ला भनेपछि जिल्लाभरिका विद्यालयको हुने भयो, शैक्षिक सुधार भनेपछि त्यो सम्पूर्णको हुने भयो होइन। तर विद्यालयको भन्दाखेरि चाहिँ तपाईँको विद्यालय सुधार योजना नै के हुन्छ त? यसको विकेन्द्रीकृत एउटा शैक्षिक योजना हो होइन, अथवा विद्यालयको विकेन्द्रीकृत सुधारको लागि प्रक्रियामा शैक्षणिक योजना विद्यालय सुधारसँग सम्बन्धित छ है त, विद्यालय सुधार योजनासँग सम्बन्धित छ। ल क्वेसन नम्बर 8 को प्रश्न, शैक्षणिक योजनाको महत्त्व अन्तर्गत देखाएको कुन पर्दैन त? महत्त्व, दूरदृष्टि निर्धारण, प्रभावकारी शिक्षण, मूल्याङ्कनमा सहजता, उद्देश्यमा स्पष्टता। शैक्षणिक योजनाको महत्त्व कुन पर्दैन? त्यसले के फाइदा पुर्याउँदैन अथवा महत्त्व किन होला? क्वेसन नम्बर 8 को सही अप्सन कमेन्ट गर्नुहोला साथीहरू। हामी टपिक टेस्टमा रहेर यसैको फिडब्याक सेसनलाई हामी जोड्दैछौँ। विशेष गरी शैक्षणिक योजनासँग सम्बन्धित रहेको टपिक शिक्षक सेवा आयोग नयाँ तयारी कक्षा अन्तर्गत हामीले कम्प्लिट गरिसकेका छौँ र त्यसैको फिडब्याक सेसनलाई हामी जोडिरहेका छौँ। क्वेसन नम्बर 8 को सही अप्सन तपाईँहरूले कमेन्ट गर्नुहोस् है साथीहरू। हेरेर बसेर हुँदैन, अरूले के लेख्छन् भनेर हेरेर पनि हुँदैन। हेर्नुहोस्, जति तपाईँले कमेन्ट गर्नुहुन्छ, यसो एक्टिभ बन्नुहुन्छ नि, त्यति नै तपाईँको दिमाग पनि एक्टिभ भएर नै दिमागमा सेभ हुन्छ क्या। ल हुन त मैले तपाईँको इक्जाम लिङ्कमा नै तपाईँको आन्सर हेर्न मिल्ने बनाइदिएको भए भइहाल्थ्यो, त्यति गाह्रो पर्थेन होला। त्यस्तो गरिनँ, किनभने फिडब्याक दिँदाखेरि चाहिँ तपाईँलाई हल्का केही न केही बुझेर कसरी बुझ्ने, कसरी सोध्छ अथवा यसको फिडब्याक कुराहरू राम्रोसँग बुझ्न सकिन्छ। त्यसको लागि त माइन्ड एक्टिभ हुनु पर्यो होइन, हेरेर भनेर एकोहोरो हुन्छ। अब यसो हात औँलाहरू चलाउँदा होइन, टाइप गर्दाखेरि चाहिँ माइन्ड एक्टिभ चाहिँ हुन्छ। यसको चाहिँ तपाईँको के हुन्छ त सही अप्सन चाहिँ दूरदृष्टि निर्धारण यसको महत्त्व होइन है। शैक्षणिक योजनाको महत्त्व चाहिँ क चाहिँ होइन अथवा यो पर्दैन। क्वेसन नम्बर 9 को प्रश्न, वार्षिक शैक्षणिक योजनाको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? वार्षिक शैक्षणिक योजनाको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 को सही अप्सन कमेन्ट गर्नु होला सर। क्वेसन नम्बर 9 धेरैजनाको सी आएको छ, ग आएको छ। वार्षिक शैक्षणिक योजनाको विशेषता अन्तर्गत चाहिँ देखाएको कुन पर्दैन? सामग्रीको निर्धारण। विशिष्ट उद्देश्य वार्षिक शैक्षणिक योजनामा किटान गरेको हुन्छ त? हो, बुझ्नुभयो है साथी। अब यसमा के भन्न खोज्या भने साथी, विशिष्ट उद्देश्य हेर्नुहोस् त। विशिष्ट उद्देश्य त तपाईँको उसमा वार्षिक शैक्षणिक योजनामा त नहोला होइन र? वार्षिक शैक्षणिक योजना विशिष्ट उद्देश्य त नहोला नि त। विशिष्ट भनेको त तपाईँको एउटा शिक्षण एक घन्टामा ठ्याक्कै कम्प्लिट गरिसकेपछि प्राप्त गर्ने हो। त्यो त शैक्षणिक के अरे दैनिक पाठ्य योजनासँग सम्बन्धित हो विशिष्ट उद्देश्य भनेको होइन। विशिष्ट उद्देश्य किटान भनेको केही समय अथवा केही अन्तरालमा तपाईँले ठ्याक्कै त्यो उद्देश्य प्राप्त गर्ने खालका उद्देश्यलाई विशिष्ट उद्देश्य भनिन्छ। त्यसको एकदमै छोटो दायरा हुन्छ, छोटो समयमा उपलब्धि प्राप्त गर्नुपर्ने हुन्छ। त्यसो भए वार्षिक शैक्षणिक योजना हो होइन, वार्षिक शैक्षणिक योजना हो, त्यसैले चाहिँ यो चाहिँ पर्दैन। र समयको स्पष्टता भनेको चाहिँ अब यतिसम्म चाहिँ यो पढाइसक्नुपर्ने, यति आवर होइन, यति के पाठ्यभार, पहिला कार्यघण्टा भन्थ्यो होइन, पहिला पाठ्यभार भन्थ्यो, अहिले कार्यघण्टा भनेको छ। त्यो थोरै समयको स्पष्टता यति भनेर चाहिँ तोकेको हुन्छ, त्यसलाई चाहिँ हामीले जोड्न सक्छौँ होइन। समय उल्लेखित नभयो भने हामी समयको स्पष्टताको रूपमा हामी यति यो अर्धवार्षिकमा, वार्षिकमा होइन, त्रैमासिकमा यति पढाउनु पर्ने, यो वार्षिकभित्र यति चाहिँ यो गरिसक्नुपर्ने, थोरै समयको स्पष्टता गरिदिएको हुन्छ होइन। तर विशिष्ट उद्देश्यको चाहिँ किटान चाहिँ गरेको हुँदैन। ठिक छ। ल, क्वेसन नम्बर 10 को वार्षिक कार्यतालिका भन्नाले के बुझिन्छ? वार्षिक कार्यतालिका भन्नाले के बुझिन्छ? एक वर्षमा गरिने शैक्षिक गतिविधि दर्शाउने तालिका, एक शैक्षिक सत्रका लागि विद्यालयका समग्र गतिविधि र क्रियाकलाप समावेश गरी पारिएको योजना, दैनिक रूपमा शिक्षण गर्न तयार पारिएको, शिक्षकले एक शैक्षिक सत्रका लागि गर्ने सम्पूर्ण क्रियाकलापको योजना। वार्षिक कार्यतालिका भनेको छ साथीहरू, एनुअल क्यालेन्डर भनेर भनेको छ। कमेन्ट गर्नुहोला साथीहरू है सबैजनाले। क्वेसन नम्बर 10। ल, यसको चाहिँ बी लक भन्नुभएको छ। धेरै धेरै धन्यवाद सबैजना साथीहरूलाई, सबैले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ ख। क्वेसन नम्बर 11, दैनिक पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? दैनिक पाठको शिक्षण कार्य, शिक्षण गर्नुपर्ने कार्य कुन कुरामा आधारित हुन्छ त? तपाईँले कुनै पाठ शिक्षण गर्नुहुन्छ भने त्यो के कुरामा आधारित हुन्छ, के कुरामा आधारित रहेर तपाईँले पढाउनुहुन्छ? क्वेसन नम्बर 11 कमेन्ट गर्नुहोस् साथीहरू है त, सबैजनाले कमेन्ट गर्दै गर्नुहोला। सही अप्सन के छ? ल, सबैले मिलाउनै पर्यो होइन। यसको सही अप्सन उद्देश्य। क्वेसन नम्बर 12 को प्रश्न, दैनिक पाठ्ययोजनाको अङ्गलाई कम महत्त्वपूर्ण, कुन अङ्गलाई कम महत्त्वपूर्ण मानिन्छ? कम महत्त्वपूर्ण मानिन्छ। कम महत्त्वपूर्ण मानिने अङ्ग कुन होला त? क्रियाकलाप होला, शैक्षिक सामग्री होला, उद्देश्य, गृहकार्य। कुनलाई चाहिँ कम महत्त्वपूर्ण रूपमा मानिन्छ? क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 को सही अप्सन कमेन्ट गर्नु साथीहरू है त। कम महत्त्वपूर्ण भनेको छ होइन, महत्त्वपूर्णको रूपमा सबै भए पनि शैक्षिक सामग्री त महत्त्वपूर्णै हुन्छ, तर कम महत्त्वपूर्ण भनेको चाहिँ गृह कार्य के।
अब तपाईँले दैनिक पाठ्य योजना बनाउनु भयो, कक्षामा नै विद्यार्थीलाई एकदमै ज्ञान दिइसक्नु भएको छ, सक्षम एउटा प्राप्त गरिसक्नु, उद्देश्य पुरा गरिसक्नु भएको छ होइन। अब त्यो गृह कार्य दिइराख्नुपर्छ भन्ने अनिवार्य छैन कि, त्यसलाई एउटा के अरे अनिवार्य नभएको होइन, यो गृह कार्य अनिवार्य अङ्गको रूपमा पनि लिइँदैन। अब यसलाई चाहिँ तपाईँको कम महत्त्वपूर्णको रूपमा लिने गरिन्छ है। त्यसैले यो गृह कार्य चाहिँ तपाईँको के छ त भने यो चाहिँ कम महत्त्वपूर्णको रूपमा भयो त्यहाँ दिएका मध्ये। क्वेसन नम्बर 13 को प्रश्न छ। क्वेसन नम्बर 13, शैक्षणिक योजनाको विशेषता अन्तर्गत देखाएका कुन पर्दैन? शैक्षणिक योजनाको विशेषता अन्तर्गत देखाएका कुन पर्दैन? अब हामीलाई सोध्ने भनेको यस्तै प्रकारका प्रश्न हो साथी, धेरै गाह्रो पनि होइन, धेरै सजिलो पनि होइन। म त सजिलो सजिलै लाग्छ, पढेकै हो, तर नबुझ्दाखेरि चाहिँ गाह्रै हुने। अब हेर्नुहोस्, शैक्षणिक योजनाका विशेषताहरू होइन, फाइदाहरू, झुक्क्याउने कुराहरू भनेका यस्तै कुराहरूले झुक्किन्छ। अब शैक्षणिक योजनाका विशेषताहरू अन्तर्गत कुन पर्दैन त? निश्चित उद्देश्य हुन्छ, शिक्षकबाट तयार हुन्छ, शिक्षक र विद्यार्थीमा आत्मविश्वास अभिवृद्धि गर्छ, वार्षिक पाठ्यक्रममा आधारित हुन्छ। के हुन्छ त? यसको नमिल्दो कुन होला? अब पाठ्यक्रममा आधारित त हुने नै भयो, अब त्यसको निश्चित एउटा उद्देश्य चाहिँ हुन्छ शैक्षणिक योजनाहरूको होइन। अनि शिक्षकबाट तयार गर्ने भयो सबै शैक्षणिक योजना। तर शिक्षक र विद्यार्थीमा आत्मविश्वास त वृद्धि गराउला, सरी शिक्षकमा, तर विद्यार्थी र शिक्षक दुवैमा आत्मविश्वास त अभिवृद्धि गर्ने काम त नहोला नि होइन। त्यसरी यो चाहिँ यसको सही अप्सन भयो है त। क्वेसन नम्बर 14 को प्रश्न, शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत कुन पर्दैन? क्वेसन नम्बर 14, शैक्षणिक योजना शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत कुन पर्दैन? मापनी, सान्दर्भिक, क्रमबद्ध, शिक्षकको क्षमतामा आधारित। तपाईँले भर्खरै पढाउनु भएको है, स्मार्ट हुनुपर्छ है भनेर भन्नुभएको थियो, उद्देश्य चाहिँ स्मार्ट हुनुपर्छ। ल, यसको सही अप्सन शिक्षक क्षमतामा आधारित हुनुपर्छ भन्ने यो चाहिँ विशेषतामा परेन। क्वेसन नम्बर 15, शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन दिएका मध्ये कसको भूमिका बढी हुन्छ? शिक्षण सिकाइ क्रियाकलाप भनेको चाहिँ शिक्षण गर्ने कसले त? त्यसैको होला। ल कमेन्ट गर, शिक्षक, विद्यार्थी, पाठ्यक्रम, पाठ्यपुस्तक। क्वेसन नम्बर 15 को सर, ल एकचोटि यो कम्प्लिट गरिसकेपछि फिडब्याक पछि फेरि त्यो इक्जाम लिङ्कमा क्लिक गरेर इक्जाम दिनु होला, भोलि चेक गर्नु होला। 80मा के अरे 25मा 25 मिल्छ कि मिल्दैन? क्वेसन नम्बर 15 को सही अप्सन चाहिँ क्वेसन नम्बर तपाईँ के भन्नुहुन्छ बुझिनँ है त। यसको सही अप्सन चाहिँ शिक्षक। क्वेसन नम्बर 16 नम्बर, क्वेसन नम्बर 16, निम्नमध्ये पाठ्यक्रम विकास केन्द्रले तयार कुन योजना गर्दछ त? पाठ्यक्रम विकास केन्द्र राष्ट्रिय रूपमा भन्दाखेरि चाहिँ पाठ्यक्रम विकास केन्द्रले तयार पार्ने हो होइन, पाठ्यक्रम विकास केन्द्रले। विद्यालय रूपमा भनेपछि शिक्षकले बनाउँछ, तर राष्ट्रिय रूपमा भन्यो भने चाहिँ राष्ट्रिय रूपमा चाहिँ एउटा पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेर तयार गर्ने गर्छ। अब त्यसको आधारमा चाहिँ अन्य कुराहरू चाहिँ हेर्ने गरिन्छ। तर चाहिँ विशेष गरी यहाँ प्रश्न के भनेको छ भने निम्नमध्ये कुन योजनालाई पाठ्यक्रम विकास केन्द्रले तयार गर्दछ? यी प्रश्न जति मैले राखेको छु यी विभिन्न क्षेत्रमा प्रासमा, शिक्षक सेवामा, लाइसेन्समा, बिनीमा, अधिकृतमा सोधिरहेका प्रश्नहरू हुन् है त। अब हामीलाई पनि सोध्दै थियो यो आयोगमा, त्यति गाह्रो, त्योभन्दा गाह्रो त नसोध्ला। ल, यसको सही अप्सन चाहिँ एकै योजना। एकै योजना चाहिँ के भयो त? विकास केन्द्रले तयार पार्दछ, पाठ्यक्रम विकास केन्द्र। ल क्वेसन नम्बर 17, कुन योजना शैक्षिक भन्दा बढी प्रशासनिक महत्त्व हुन्छ? प्रशासनिक बढी महत्त्व हुने कुन होला त शैक्षिक भन्दा? यसो प्रश्न बुझेर दिनुहोस् है। यो कार्ययोजना भनेको वार्षिक कार्ययोजना हो भनेर सम्झिनुहोस् यहाँ, वार्षिक है त साथीहरू।
वार्षिक कार्ययोजना प्रशासनिकसँग बढी महत्त्वपूर्ण हुने कि। ल, विद्यालय सुधार योजना है, विद्यालय सुधार योजना भने अब यो चाहिँ विद्यालयको सम्पूर्ण प्रशासनिक कुराहरूलाई पनि हेर्छ। अब वार्षिक कार्ययोजना भनेपछि यो तपाईँको शिक्षण सम्बन्धी कुरा हो, शिक्षकले तयार पार्ने, एक योजना शिक्षकले तयार पार्ने अनि पाठ्य योजना शिक्षकले, त्यो त शिक्षण सम्बन्धी बढी हुने भयो होइन, शिक्षण प्रक्रियालाई बढी महत्त्व दिन्छ। तर प्रशासनिक रूपमा चाहिँ विद्यालय सुधार योजनालाई योजनाले चाहिँ दिने गर्दछ। ल, हामीलाई इङ्ग्लिसमा पनि प्रश्न आउँछ साथीहरू, इङ्ग्लिसमा पनि आउँछ, एक दुईवटा प्रश्न सोधिरहेको हुन्छ माविमा, निमाविमा, प्राविमा पनि। यसरी पनि अब फेरि पढाउन त हामीले पढाएकै हुन्छ, इङ्ग्लिसमा नबुझेर अब फेरि सरले पढाउनु भएन भन्नु होला। अब एकचोटि यो प्रश्न पनि हेर्नुहोस्, कुन होला? What is the school plan? What is the school plan made by the preparing the outline of all the programs to be conduct in the school in one academic season? एक शैक्षिक सत्रमा विद्यालयका सम्पूर्ण कार्यकलापहरू चाहिँ को एउटा आउटलाइन, रूपरेखा, ढाँचा तयार पार्नलाई के भनिन्छ त? एक शैक्षिक सत्रको भनेको छ साथीहरू है, एक शैक्षिक सत्रको भनेको छ, एक शैक्षिक सत्रको के वान एकाडेमिक सिजन। त्यो स्कुल इम्प्रुभमेन्ट प्लान भनेको चाहिँ कम्ती 5 वर्षको त्यो अदावधि गरेर लिने, त्यो 5 वर्षको हुने गर्दछ विद्यालय सुधार योजना। वान एकाडेमिक सिजन भनेको छ भने के होला त? एकाडेमिक भनेको शैक्षणिक योजना, पाठ योजना भयो, अपरेसन क्यालेन्डर ए यसको सही अप्सन वार्षिक कार्यतालिका, वार्षिक कार्यतालिका अथवा वार्षिक क्यालेन्डर भनेको है त। वार्षिक क्यालेन्डर, कार्यपात्र, वार्षिक कार्यतालिका नै स्कुलले निर्माण गर्ने भनेको छ नि विद्यालयको। ल, क्वेसन नम्बर 19 को सही अप्सन। शैक्षिक प्रविधिको उद्देश्य सामान्य अर्थमा तलका मध्ये कुन पर्दैन? शैक्षिक प्रविधि, शिक्षण प्रविधि तिनीहरूसँग सोधिरहेको प्रश्न हो, कहिले सोध्दैन कि साथीहरू तपाईँहरूलाई नै यसरी प्रश्न राखेको छु, कुन होला त? यसो बुझ्नुहोस् है, शैक्षिक प्रविधिको उद्देश्य भनेको छ, शैक्षिक प्रविधिको उद्देश्य सामान्य अर्थमा कुन पर्दैन त? शैक्षिक प्रविधि, ए शैक्षिक प्रविधि भनेको शिक्षण प्रविधि होइन, शैक्षिक प्रविधि, शैक्षिक प्रविधि यसो बुझ्नुहोस् है। शिक्षण सिकाइ प्रक्रियालाई सहयोग पुर्याउनु, सिकाइलाई प्रोत्साहन गर्नु, मूल्याङ्कन गर्नु, सानो समूहबाट ठुलो समूहमा पहुँचको विस्तार गर्नु, शैक्षिक प्रविधि भनेको। धेरैजनाको यो प्रश्न बिगार्नु भएको रहेछ, धेरैको यही प्रश्न बिग्रेको रहेछ। त्यसो भए कोही हुनुहुन्छ डिफ्रेन्ट अप्सन टाइप गर्ने? धेरैजनाको घ नै आयो। ल अब क ख ग मध्ये एउटा चुज गर्नुहोस्। अञ्जना गौतम, यस राइट। मूल्याङ्कन गर्नु, सामान्य अर्थमा मूल्याङ्कन गर्नु भन्ने यो चाहिँ पर्दैन कि। शैक्षिक प्रविधि भनेको चाहिँ अब यो शिक्षण सिकाइ प्रक्रिया, शैक्षिक प्रविधि त्यो शैक्षिक कुराहरूलाई हेऱ्यो भने शैक्षिकलाई हेऱ्यो सम्पूर्ण त्यहाँ शिक्षण कुराहरू पनि पऱ्यो त्योभित्र। र शिक्षण प्रविधि भने मूल्याङ्कन गर्नु पनि पर्थ्यो होला, तर शैक्षिक प्रविधि भनेको चाहिँ अब यसमा शिक्षण सिकाइ प्रक्रियालाई सहयोग पुर्याउनु होइन, यो सामान्य अर्थ भनेको चाहिँ एकदमै ब्रड मिनिङ हो है। तपाईँको भनेको तपाईँको सामान्य अर्थ भनेको चाहिँ तपाईँको साधारण उद्देश्य जस्तै बुझ्नुहोस्। अब यसमा चाहिँ मूल्याङ्कन गर्नु परेन क्या सर है त। शैक्षिक प्रविधि भनेको ठ्याक्कै मूल्याङ्कन गर्नु भन्ने कुरा चाहिँ परेन। त्यसो सही अप्सन उत्तर ख, उत्तर ख है, यहाँ तलमाथि भएको छ ख, मूल्याङ्कन गर्नु परेन। क्वेसन नम्बर 20, यस प्रश्नको आन्सर कमेन्ट गर्नु। तलमाथि फरक परेन, अप्सन हेर्नु पऱ्यो अगाडिको जे छ त्यही। ल क्वेसन नम्बर 20 को सही अप्सन कमेन्ट गर्नुहोस्। तलका मध्ये कुन पक्ष दैनिक पाठ्ययोजनाको प्रमुख पक्ष अन्तर्गत पर्दैन? सजिलै छ है, हेर्नुहोस् त कति यो सोधेकै प्रश्न है साथीहरू, यो विनीतर्फ सोधिरहेको प्रश्न हो, यो सोधेकै प्रश्न हो, सायद यो कर्णाली प्रदेशमा हो, प्रासमा कता सोधेको प्रश्न हो। दैनिक पाठ्ययोजनाको प्रमुख पक्ष अथवा प्रमुख अङ्ग प्रमुख तत्त्वसँग सम्बन्धित नभएको त पूर्व पाठसँग सम्बन्धित प्रश्नहरू, यो त अङ्ग होइन होइन, दैनिक पाठ्ययोजनासँग छैन यो त, यसको के काम? ख है, सी भन्नुभएको छ, सी त छ नि हो।
विशिष्ट उद्देश्य भयो, शिक्षण सामग्री भयो, शिक्षण सेवा क्रियाकलाप, मूल्याङ्कन क्रियाकलाप त चाहियो नि। क्वेसन नम्बर 21, विद्यालयको वार्षिक कार्य योजना निर्माणमा कसको नेतृत्वदायी भूमिका हुन्छ? विद्यालयको वार्षिक कार्य योजना निर्माणमा कसको नेतृत्वदायी भूमिका हुन्छ? सायद यो दोहोरे कि जस्तो लाग्यो प्रश्न है, प्रश्न दोहोरे जस्तो लाग्यो। कार्य योजना है त, विद्यालयको वार्षिक कार्य योजना भनेको छ निर्माणमा कसको नेतृत्वदायी भूमिका हुन्छ? ल, धेरैजनाले मिलाउनु भएको छ विद्यालयको भनेको है साथी, यसको चाहिँ प्र नै। क्वेसन नम्बर 22, क्वेसन नम्बर 22मा रहेको छ प्रश्न, विद्यालयको साप्ताहिक कार्यतालिका निर्माण कसले गर्दछ? विद्यालयको साप्ताहिक कार्यतालिका निर्माण कसले गर्दछ? विद्यालय व्यवस्थापन समितिले, शिक्षा विभाग सङ्घले, प्रधानाध्यापकले, साप्ताहिक अथवा दैनिक कार्यतालिका है, दैनिक तथा साप्ताहिक हुन्छन्, त्यसलाई चाहिँ कसले निर्माण गर्ने? शिक्षकहरूको सहयोगमा प्रधानाध्यापकले। क्वेसन नम्बर 22। बाँकी रहे तीनवटा प्रश्न अझै बाँकी छन् सर। ल, क्वेसन नम्बर 22 को सही अप्सन तपाईँहरूले कमेन्ट गरे अनुसार धेरैजनाको दिएको छ एकदमै शिक्षकहरूको सहयोगमा प्रधानाध्यापकले चाहिँ के गर्ने त निर्माण गर्ने गर्दछ। र कसले स्वीकृति गर्दछ साथीहरू? यो चाहिँ सामान्यतया कसले स्वीकृति गर्ने हो त? क्वेसन नम्बर 23 को प्रश्न हेरौँ। सो वन्स 21 नम्बर सर प्लिज भन्नुभएको छ। यो सबै पाउनुहुन्छ, रेकर्ड भिडियो नोटहरू पाउनुहुन्छ, अर्को क्लासमा हेरौँ है त। क्वेसन नम्बर 23, विद्यालय सुधार योजना निर्माणमा महत्त्वपूर्ण भूमिका कसको हुन्छ? विद्यालय सुधार धेरैजना झुक्किने कि यसमा। दायित्व निकाय, दायित्व भनेपछि विद्यालय हो, अनि जिम्मेवारी चाहिँ प्र र विवेशको हो होइन, तर महत्त्वपूर्ण भूमिका कसको हुन्छ त? जिम्मेवारी विद्यालय व्यवस्थापन समिति र प्र दुवैको हो, तर जिम्मेवारी महत्त्वपूर्ण भूमिका चाहिँ कसको हुन्छ? विद्यालय सुधार योजना हो है साथीहरू, सामाजिक परीक्षण होइन, विद्यालय सामाजिक परीक्षण त्यो होइन। चाहिँ यसमा चाहिँ कसको बढी हुन्छ त? प्रको हुन्छ साथीहरू है, प्रको बढी महत्त्वपूर्ण भूमिका रहने गर्दछ। ल, क्वेसन नम्बर 24, विद्यालय सुधार योजनाको परिभाषाका सन्दर्भमा तलका मध्ये कुन उपयुक्त हुन्छ? अब यो ठ्याक्कै हामी टपिकसँग नमिले नि, प्रास पढ्ने साथीहरूलाई त धेरै मिले, एकदमै महत्त्वपूर्ण छन् प्रास पढ्ने साथीहरूलाई, तर शिक्षक सेवा आयोगमा नसोध्ला नसोध्ला भन्न चाहिँ मिल्दैन, कहिले सोधिरहेको हुन्छ। त्यसैले यस्ता थप प्रश्नहरूलाई हामीले चाहिँ जोडिरहेका हुन्छौँ साथीहरू है त। विद्यालय सुधार योजनाको परिभाषा सन्दर्भमा तलका मध्ये कुन उपयुक्त हुन्छ? यसो बुझेर दिनुहोस् है, प्रश्न बुझेर दिनुहोस्। विद्यालय सुधार हो। ल, बिलाको डी राइट होला भन्नुभएको छ। ल, एकदमै है, यसको चाहिँ बी नै हो, बी नै हो यसको सही अप्सन। विद्यार्थीको पहुँच एवं सिकाइ उपलब्धिको सुधार ल्याउनको लागि नै गरिने हो नि त विद्यालय सुधार योजना त, विशेष गरी होइन, के कसरी गर्ने भन्ने कुराहरू, विद्यार्थीको पहुँच पुर्याउन होइन, सिकाइ उपलब्धि सुधार ल्याउनको लागि नै गरिने कुरा। क्वेसन नम्बर 24 को ख। क्वेसन नम्बर लास्टमा विद्यालय सुधार योजना या साइती विद्यालयमा बनाइने कस्तो खालको योजना हो? कस्तो खालको योजना, कस्तो खालको योजना हो? नियमित हो, आवधिक हो, दीर्घकालीन हो, अल्पकालीन हो? उपयुक्त आन्सर कुन होला? अन्तिम प्रश्न है त। अन्तिम प्रश्नमा तपाईँले कति मिलाउनु भयो त? इक्जाममा कति मिलाउनु भयो, अहिले चाहिँ कति मिलाउनु भयो? साथीहरूको नहेरिकन। ल, यसको सही अप्सन आवधिक योजना भनेर भन्छ। ल, कति मिलाउनु भयो साथीहरूले?
जम्मा 38 आएको इक्जाममा त भन्नुभएको छ, अहिले चाहिँ कति मिल्यो त?